आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ अनुभवका साथमा कसरी अगाडि बढ्ने भन्ने चिन्तामा केन्द्रित भइने दिन रहेको छ। हिसाब किताबको लेखाजोखा र व्यवस्थापकीय जिम्मेवारीका लागि समय छुट्याउनु पर्ने दिन रहला। इच्छाअनुसार कार्य सम्पादन हुँदै जाँदा प्रसन्नता वृद्धि हुने दिन रहेको छ। तर जुनसुकै कुरामा हडबड र शीघ्रता नगर्दा राम्रो होला। क्षमता प्रदर्शन गरी आफूलाई सर्वश्रेष्ठ साबित गर्ने दिन रहेको छ भने नौलो विषयवस्तुको जानकारी लिएर प्राज्ञिक क्षमता तिखार्ने अवसर मिल्ला। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम अहंकाराय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन परिबन्ध र बाध्यतामा धन खर्च हुने दिन रहेको छ। साथै मान प्रतिष्ठा र सम्मानमा पनि आघात पुग्न सक्ने भएकाले सावधानी अपनाउनुहोला। जोखिम र रिस्कमा कुनै काम नगर्दा राम्रो होला। साथै जिम्मेवारीप्रति पनि हेलचेक्राइ गर्दाखेरि पछि पर्न सकिएला। कुविचार, भ्रम, चिन्ता र शङ्का मडारिने समय रहेको छ। त्यसैले लक्ष्यप्रति सचेत हुँदा राम्रो होला। सानातिना र बेकारका कुराहरूमा अल्मलिँदा आफै दुःख पाइन सकिएला। पार्टनरहरूको भावनालाई व्यवस्था नगर्दा राम्रो होला, नत्र आनन्द र मनोरञ्जनको वातावरणमा अचानक निराशा हुनुपर्ने र तनाव झेल्ने परिस्थिति आइपर्ने दिन रहेको छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम काल भैरवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन मोटो धनमाल हात पर्ने समय रहेको छ। इच्छापूर्ति गर्न वा शारीरिक सुख प्राप्ति गर्ने बहानामा केही धन खर्च हुन सक्ला। जोखिम मोलेर गरेको कामबाट फाइदा हुनेछ भने बुद्धि र विवेकको प्रयोग गरी विगतमा गुमाएका विषयवस्तु समेत पुनः प्राप्ति गर्न सकिएला। दाजुभाइ र दिदीबहिनीहरूसँग सहायता आदान प्रदान गर्न सकिने दिन रहला। काम छैन भने पनि माइती पक्षसँग, परिवारका सदस्यसँग सम्पर्क गरी हालखबर बटुल्दा राम्रो होला। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम धनदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै नयाँ विषयवस्तु वा प्राविधिक ज्ञानले आकर्षण बढ्न सक्छ। परिश्रम गर्ने छात्र छात्राले उत्कृष्ट परिणाम प्राप्त गर्ने समय रहेको छ भने कर्तव्यप्रति सचेत हुने तथा जिम्मेवारी बोध हुने राम्रो दिन रहेको छ। सरकारी कामका माध्यमबाट लाभ लिन सकिएला। अझ समाजसेवा र राजनीतिक क्षेत्र नै कार्यक्षेत्र हो भने मान सम्मान प्राप्तिको योग बनेको दिन रहला। सिनियर स्टाफहरूलाई रिझाउन सकिन्छ भने व्यक्तित्व विकासको योजना बनाउने र पदोन्नति वा थप अध्ययनका लागि प्रयास गर्ने दिन रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम भूमि नन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन शरीर हलुका र मन प्रसन्न रहने दिन रहेको छ। लामो समयदेखि एकान्तमा बसेर भलाकुसारी भएको छैन भने अब निराश हुनु पर्दैन। भेटघाटको अनुकूल समय रहला। आजको दिन सृजनात्मक काम गर्नाले धन मान प्रतिष्ठा बढ्ने दिन रहेको छ। धर्म, आध्यात्म र परोपकारी कामतर्फ मन आकर्षित बन्नेछ। जग्गा जमिन, ढुवानी, निर्माण सामग्री आदि व्यवसाय छ भने राम्रो प्रतिफल प्राप्ति होला। आज कारोबारका अतिरिक्त धार्मिक पारस्परिक काममा पनि संलग्न हुनुपर्ला। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 70% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ गुलाबी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम भौमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन लड्ने, चिप्लने अथवा चोटपटक दुर्घटनाको भय हुने भएकाले संयमता अपनाउनुहोला। घर परिवारमा आफ्नो सम्पर्क राखी आजको दिन खै खबर बटुल्ने दिन रहेको छ। नयाँ लगानीका निमित्त उपयोग दिन रहेको छैन, त्यसैले केही समय पर्खनुहोला। त्यस्तै सामान्य देखिएका समस्यालाई चाँडो सावधान गर्दा राम्रो होला। व्यापारिक कारोबारमा दूरगामी प्रभाव पर्न सक्छ। जीवनसाथी वा परिवारका सदस्यसँग चाहिँ केही मनमुटाव, मतभेद हुन सक्ने भएकाले संयम भएर व्यवहार गर्नुहोला। आजको यात्राको कार्यक्रम छ भने यथासम्भव रोक्दा राम्रो होला। समय उत्तम नरहेकाले समय पर्खेर अगाडि बढ्नुहोला। कन्या राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम हम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यक्षेत्रमा उच्च सफलता मिल्नुका साथै कल्पना र भावना केन्द्रित हुने तथा आत्मनिर्भरतामा भुलिने समय रहेको छ। तर अहिले जुनसुकै कुरामा अरूले के गर्दैछन् भनी चासो राख्नु राम्रो देखिँदैन। व्यस्त रहनुपर्ने समय रहेको छ, तर सहकर्मीहरूको साथ पाउनाले दिन सजिलै बित्नेछ। मेहनतको परिणाम पनि राम्रो रहला। बेलुकी पख रोमान्टिक र चञ्चल मनस्थिति बन्न सक्छ। प्रेम भाव प्रकट गर्न अनुकूल समय रहनुका साथै पार्टनरको इच्छा अनुसार चल्नुपर्दा कार्यक्षेत्रमा समस्या आउने भएकाले महत्त्वपूर्ण काम बेलैमा गरिहाल्दा राम्रो होला। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम कात्यायनी भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन खेलकुद, उपहारका सामग्री, स्वास्थ्य र सरसफाइको व्यवसायका लागि अत्यन्त उत्तम दिन रहेको छ। तर साथी सङ्गति र साझेदारीको क्रियाकलापमा चित्त नबुझ्न सक्छ। दैनिक कामकाजमा जीवनसाथी र सन्तानको सहयोग जुट्ने छ, तर साना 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 कुरामा पनि बहस र विवाद हुने भएकाले सचेत रहनुहोला। प्रतिस्पर्धा र परीक्षामा सफलता पाउने दिन रहेको छ, तर राम्रो रिजल्टको चाहना छ भने गोप्य ढङ्गले तयारीमा अगाडि बढ्दा राम्रो होला। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन बाल्य अवस्थाका मित्रहरू, आत्मीयजन र सन्ततिसित सम्पर्क वा भेटघाट हुने तथा रमाइलोमा सरिक हुने दिन रहेको छ। भावना र इच्छाहरूको कदर हुनुका साथै लगनशीलता र परिश्रमको प्रतिफल हुने समय रहेको छ। परीक्षा वा प्रतियोगितामा सामेल हुनुहुन्छ भने अझ बढी मेहनत गर्नुपर्ने दिन रहला। भावुक र संवेदनशील बन्न सकिन्छ, तर बौद्धिक क्षमता वा सिप बढाउने प्रयत्न गर्दा राम्रो होला। जस्तै चुनौतीपूर्ण काम भए पनि सफलता मिल्नेछ। परीक्षा र प्रतिस्पर्धामा विजय प्राप्ति हुने दिन रहेको छ। आजका लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम शारदा देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन सिनियर कर्मचारीको आदेशलाई व्यवस्था गर्दाखेरि दुःख पाइन सकेला। थकानको अनुभूति हुने अथवा घरायसी विषय वा प्रेम सम्बन्धको तनावले कार्यक्षेत्रमा प्रभाव पर्न सक्छ। शङ्कालु बानी र विश्वासको कमीले आपसी समन्वय कमजोर बन्न सक्छ। भावना प्रधान दिन रहेकाले सकेसम्म एकअर्काको प्रति समर्पित भएर हुनु बुद्धिमानी हुनेछ। ससाना कुरा वा विषयमा झैझगडा र विवाद हुने लक्षण देखा पर्न सक्छ। त्यसैले तनाव र बोझलाई धैर्यताका साथमा व्यवस्थापन गर्नुहोला। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम भ्रामरी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै पुरानो समस्या वा कारबाहीमा ध्यान केन्द्रित हुन सक्छ। त्यसैले नबुझेको विषय छ भने सहकर्मीको मद्दत लिएमा समस्या हल गर्न सजिलो होला। सामूहिक काम वा सामाजिक क्रियाकलापमा संलग्न हुँदा फुर्सद त पाइँदैन र लभमेटलाई छुट्टै समय दिन नपाउनाले वैचारिक मतभेद हुन सक्छ। हर्षित हुने समाचार आउने समय रहेको छ। सानो प्रयत्नले मात्र भाग्य बढ्ने समय रहेको छ। त्यसैले मेहनत गरेर आम्दानीका मार्ग सुधार्न सकिएला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम धर्मराजाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन आर्थिक पक्ष सुदृढ रहनुका साथै इष्टमित्रसित भेटघाट हुने अवसर मिल्ने दिन रहेको छ। पति पत्नीका एकमा एक किसिमको साझेदारी कायम हुने दिन रहेको छ। परीक्षा वा प्रतियोगिताका दृष्टिकोणले अनुकूल समय रहला। कुनै नौलो विषयको जानकारी लिएमा भविष्यमा राम्रो उपलब्धि लिन सकिएला। आफ्नो शब्द र वचनले कसैको मन नदुखोस् भन्ने कुरामा ख्याल राखेर अगाडि बढ्नुहोला, किनकि राम्रो वचनले मूल्य धेरै हुन्छ, तर दुर्वचन मूल्यहीन हुने भएकाले अमूल्य सम्बन्ध राख्नका लागि चाहिँ राम्रो वचन बोली वचन गर्नुहोला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम श्रीयै नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।